हामी प्रतिस्पर्धामा छौँ भनेर हामीले बुझ्नुपर्दछ र हामीसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी शक्तिहरू प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। उनीहरू स्वच्छ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। तसर्थ उनीहरू अस्वस्थ प्रतिस्पर्धाका अस्वस्थ तरिकाहरू, अस्वस्थ विधिहरू अपनाउन सक्छ। हाम्रा अगाडि हामीले केही देखेका छौँ, भोगेका छौँ। निकट विगतमा हामीले जुन प्रकारका समस्याहरू भोग्यौँ त्यस्ता समस्या फेरि आगामी दिनमा भोग्नु पर्दैन भन्न सकिँदैन, किनभने राजनीतिक शक्तिहरू तिनै छन् र राजनीतिक शक्तिहरूको प्रवृत्ति पनि उही छ। त्यसकारण तिनै शक्तिहरूको तिनै प्रवृत्तिको फेरि उही उस्तै प्रकारको चक्रव्यूह हुँदैन भन्न सकिँदैन। यस्तो स्थितिमा हामीले आफूलाई तयार राख्न पर्दछ। हामीले आफूलाई ती सम्पूर्ण अस्वस्थ तरिकाहरूलाई पराजित गर्न सक्ने गरी स्वस्थ तरिकाहरू, लोकतान्त्रिक तरिकाहरू स्थापित गर्न सक्ने गरी अस्वस्थ तरिकाहरूलाई अलोकतान्त्रिक छन् भन्ने कुरा जनतालाई बुझाएर अलोकतान्त्रिकता, भ्रष्टता जस्ता कुराहरू समाजका मूल्यहरू हुन सक्दैनन्। ती सहज ग्राह्य जस्ता जो बनाउन खोजिएको छ ती हुन सक्दैनन् भन्ने कुरा हामीले जनतालाई बुझाउनु छ। र बेठिक तरिका, अस्वस्थ तरिका नेकपा एमाले नेपालमा केही पवित्र छ भने अरू पनि पवित्र चिज होलान्, मान्छेका आस्थाका विश्वासका चिजहरू होलान्, तर यति धेरै मान्छेले आस्था विश्वास राखेको एउटा पवित्र स्थान, पवित्र थलो नेकपा एमाले। हामीले पार्टीको अहित गर्यौँ भने शास्त्रमा भन्ने गर्छन्, धर्मो रक्षति रक्षिता, धर्मो रक्षति रक्षिता, अथवा जहाँ तपाईँ हुनुहुन्छ त्यसको तपाईँले रक्षा गर्नुभयो भने, घरको तपाईँले रक्षा गर्नुभयो भने घर रक्षति रक्षिता, जसले घरको रक्षा गर्छ घरले पनि त्यसको रक्षा गर्ने हो। तपाईँ घर भत्काइदिनु, छानो भत्काउनुहुन्छ भने छानाले तपाईँको रक्षा कसरी गर्छ? त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, एमाले रक्षति रक्षिता, एमाले रक्षति रक्षिता, एमालेको रक्षा जसले गर्छौँ एमाले तिनको रक्षा गर्छ। त्यसकारण हाम्रो काम, कार्यकर्ताको काम एमालेको रक्षा गर्ने हो। एमालेको रक्षा हामीले गऱ्यौँ भने एमाले हाम्रो रक्षा गर्छ, देशको रक्षा गर्छ। कमसेकम 50 ओभरको मिसनबाट हामी आगामी निर्वाचनका लागि जुट्न थाल्नेछौँ। त्यसै कारण यो मिसन ग्रासरुट, ग्रासरुटबाटै आगामी मिसनका लागि हामी तयारी गर्दैछौँ। यो त 2 महिने अभियान चलाउँछौँ। यस 2 महिने अभियानले आगामी 4 वर्षको अभियान, आगामी 4 वर्षको अभियान कमसेकम यस 2 महिने अभियानले निर्देश गर्नेछ, त्यसको जग बन्नेछ, बनाउनेछ यसले। र हामी नयाँ पार्टी सदस्यता नवीकृत वा नयाँ पार्टी सदस्यता प्रवेश गरेका साथीहरू र नयाँ निर्मित कमिटी, नयाँ अधिवेशनबाट निर्मित कमिटी वा नयाँ उत्साहका साथ, धेरै पुराना कमिटीहरू अब हामीसँग छैनन्, केही मात्रै पुराना कमिटीहरू छन्, नत्र भने हामीले नयाँ अधिवेशनहरू गरेका छौँ। र यसपछि हामी फेरि प्रदेश अधिवेशनहरू र अरू अधिवेशनहरू पनि गर्दैछौँ। यी सबै कामहरू हामी उन्नत ढङ्गले, उन्नत विचारका साथ हाम्रा गन्तव्यलाई, हाम्रा उद्देश्यलाई सहजताका साथ साकार पार्ने गरी यी सबै काम गर्नेछौँ भन्ने म आग्रह गर्दै कमरेडहरूलाई यसै धारमा काम गर्न हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु र यस अभियानमा साथीहरूको असाधारण सक्रियता हुनेछ भन्ने मैले विश्वास लिएको छु। सबैमा धेरै धेरै।